19 जना विद्यार्थीले त्यही तातो गोली खानु पर्यो। त्यो कसको कारणले? त्यो विद्यार्थी संगठनहरूको कारणले हो कि त्यो बालेन शाह र सुदन गुरुङको कारणले? कति लज्जास्पद विषय हो, जसको रगतमा टेकेर, जसको खुनमा टेकेर यो सरकार गठन भएको छ, त्यो सरकारले तिनै व्यक्तिहरू जो आन्दोलनमा थिए त्यही व्यक्तिहरूको मुखमा आज मुक्का प्रहार गरिन्छ। कि अझै पनि हामी चाहन्छौँ बालेन जस्ता मान्छेहरूको नेतृत्वमा यो देश अब एक दिन पनि अगाडि बढ्न सक्दैन। नयाँ नेतृत्वको आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोचोस्, रवि लामिछानेले सोचुन् कुन चाहिँ व्यक्ति अब त्यहाँ ल्याउनु पर्ने। गणेश नेपालीले आफ्नो शरीरमा पेट्रोल छर्केर मरेपछि उनले लगाएका भित्री वस्त्रहरू खसेका छन्, तर बालेन शाहलाई थाहा छैन कि आफू नाङ्गो भएदेखि म होल्डिङ सेन्टरमा गएको थिएँ। त्यहाँको तमासा हेर्न लायक थियो। गृहमन्त्रीले आफ्ना लठैतहरू त्यहाँ पठाएको छ, हातमा टाटु हानेका, कपाल पालेका सुन्ना मुसुन्डाहरू चाहिँ हामी प्रधानमन्त्री कार्यालयको प्रतिनिधि भन्दै त्यहाँ पुगेका। यहाँहरूलाई थाहै छ, गत फागुनको 21 गते सम्पन्न भएको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको झन्डै 2/3 मत प्राप्त गर्यो। जनताले लामो समयदेखि भ्रष्टाचार र तत्कालीन सत्ता सञ्चालकहरूको कुशासनको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई, बालेन शाहलाई करिब 2/3 मत दिएर पठाए। जनताको अपेक्षा र त्यति बेलाको जनमतको दुईवटा मात्र विषयहरू थिए। खास गरी भदौको जेनजी आन्दोलनको बेलामा उठाइएका विषयहरू, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र दोस्रो भ्रष्टाचारको विरोध। सामाजिक सञ्जालमाथि प्रतिबन्धको अर्थ हुन्छ स्वतन्त्रतापूर्वक आफ्ना कुराहरू राख्न पाउनु, आफूलाई लागेको कुरा भन्न पाउनु, अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिन्छ। र दोस्रो मूल कुरा भइ नै हाल्यो, भ्रष्टाचारको विरुद्धमा यो सरकारले कठिन भन्दा कठिन प्रकारको, कडा भन्दा कडा प्रकारको कानुनको निर्माण गर्नु र त्यसलाई लागू गर्नु। बालेन सरकारलाई जनताले दिएको म्यान्डेट यही दुईवटा कुराहरू हो। तर यो सरकार गत चैतको 13 गते गठन भयो, 14 गते नै उसले आफ्ना शासकीय सुधारका 100वटा विषयवस्तुहरू सार्वजनिक गर्यो र त्यो सार्वजनिक गरेका विषयवस्तुहरूबाटै उसले जनताको विरुद्धमा, मानिसहरूको स्वतन्त्रताको विरुद्धमा, जनताको हक अधिकारको विरुद्धमा उसले आफ्ना कार्यक्रमहरूलाई सञ्चालन गर्न थाल्यो। जस्तै तपाईँहरूले देख्नुभयो, विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध, स्कुल ड्रेसमा आउनु, स्कुल ड्रेसमा आइसके पछाडि प्रहरीले गोली चलाउँदैन। यो हालका गृहमन्त्री सुदन गुरुङले डिस्कटमा भनेको कुरा हो। त्यही भनेकै कारण, बालेन शाहले आन्दोलनमा आऊ भनेकै कारण दसौं हजार विद्यार्थीहरू यही माइतीघर मण्डलामा भेला भए। ती विद्यार्थीहरूलाई यहाँबाट जुलुस लगाउँदै संसद भवनको अगाडि लगियो र संसद भवनको गेट तोड्न लगाइयो। संसद भवनको गेट तोड्दा प्रहरीले गोली ठोक्छ कि ठोक्दैन? 19 जना विद्यार्थीले त्यही तातो गोली खानु पर्यो। त्यो कसको कारणले? त्यो विद्यार्थी संगठनहरूको कारणले हो कि त्यो बालेन शाह र सुदन गुरुङको कारणले गर्दाखेरि हो? सुदन गुरुङहरूले देशमा आएपछि गोली हान्दैन भनेको होइन। अनि 19 जना विद्यार्थीहरूको हत्या भएपछि त्यसको जिम्मेवारी कसले लिनुपर्छ? त्यो सुदन गुरुङले लिनु पर्दैन, त्यो बालेन शाहले लिनु पर्दैन। सरकार गठन भएको 100 दिनसम्म, 100 दिन बितिसक्दासम्म पनि त्यो घटनाको छानबिन किन हुँदैन? किन हुँदैन? त्यो अपराधमा स्वयं प्रधानमन्त्री र त्यो अपराधमा स्वयं गृहमन्त्रीको संलग्नता छ। के यो कुरा कुनै लुकेको कुरा हो? आफूले विद्यार्थीलाई त्यसरी प्रयोग गर्ने अनि विद्यार्थी संगठनमाथि प्रतिबन्धको नाटक गर्ने। हिजो तपाईँहरूले हेर्नुभयो, माजिद अन्सारी भन्ने भाइ विद्यार्थी, ऊ स्वयं जेनजी आन्दोलनको नेतृत्वकर्ताको व्यक्ति हो। ऊ स्वयं जेनजी आन्दोलनको नेतृत्वकर्ता हो। उसले त्यो छ। हिजो उसलाई प्रहरीले गिरफ्तार गर्दा उसलाई बुट हानेको छ, उसको मुखमा मुक्का हानेको छ, उसलाई कति धेरै चोट पुर्याएको छ र प्रहरी भन्दैछ विद्यार्थीको काम पढ्ने हो, जीवनभर पढुन्जेल तैँले राजनीति गर्ने हो भनेर माजिद अन्सारीलाई भनिरहेका छ। यो कति लज्जास्पद विषय हो। जसको रगतमा टेकेर, जसको खुनमा टेकेर यो सरकार गठन भएको छ, त्यो सरकारले तिनै व्यक्तिहरू जो आन्दोलनमा थिए त्यही व्यक्तिहरूको मुखमा आज मुक्का प्रहार गरिरहेको छ। यो सरकारलाई लाज लाग्छ, बालेन शाहलाई लाज लाग्छ के उनलाई लाज लागिराखेको छ? हामीले देखिराखेका छौँ आज बालेन शाह नाङ्गो भएका छन्, उनको वस्त्र निवस्त्र भइसकेको छ। उनले लगाएको पाइन्ट विद्यार्थीमाथि प्रतिबन्ध लगाउने भनेपछि पाइन्ट खुस्किएको छ। उनले लगाएको सर्ट ट्रेड युनियनमाथि, ट्रेड युनियनहरूलाई प्रतिबन्ध लगाउने भनेपछि उनको सर्ट फुस्किएको छ। गणेश नेपालीले आफ्नो शरीरमा पेट्रोल छर्केर मरेपछि उनले लगाएका भित्री वस्त्रहरू खसेका छन्, तर बालेन शाहलाई थाहा छैन कि आफू नाङ्गो भएको छु भन्ने। हामी अनुरोध गर्दछौँ, तिमीले लगाएको कालो चस्मा निकाल, तिम्रो शरीर नाङ्गो भइसक्यो, हेर्नेलाई लाज भयो, देख्नेलाई लाज भयो, तर तिमीलाई थाहा छैन कि तिमी नाङ्गो भइसकेका छौ। उनका कतिपय कथित व्यक्तिहरू जो सामाजिक सञ्जालमा आएर हामीमाथि आक्रमण गर्छन्, उनीहरूले भन्दैछन् बालेनको शरीरमा लुगा छ। हामी भन्छौँ उनी नाङ्गो भइसके। हामी फेरि पनि बालेन शाहको कालो चस्मा उतार र नाङ्गो आँखाले हेर, तिमी नाङ्गिएका छौ। त्यसकारण यस्तो स्थितिमा आज देश पुगिराखेको छ। तपाईहरूले देख्नुभयो सुकुम्बासीहरूलाई हामी सबैले भन्यौं, सुकुम्बासीमाथि हिजोका दिनहरूमा राजनीति भयो, हिजोका दलहरूले त्यसलाई गलत ढङ्गले प्रयोग गरे, तिनीहरूको व्यवस्थापन जरुरी छ। हामीले पनि भनेका हौं। सरकार 5 वर्षको लागि गठन भएको, यो सरकारसँग कति धेरै समय छ सुकुम्बासीहरूको व्यवस्थापन गर्नको लागि। तर बालेन सरकारलाई तुरुन्तको तुरुन्तै तातै के चाहियो त भने सुकुम्बासीहरूलाई बागमतीको नदीबाट खेज्नु पर्यो र त्यसलाई सुन्दर सहर निर्माण गर्नु पर्यो। सुन्दर सहर निर्माण गर्ने बहानामा गर्भवतीहरू रहेका, बच्चाहरू च्यापेका महिलाहरू, वृद्ध वृद्धाहरूको कुनै व्यवस्थापन बिना एकाएक डोजर पठाइयो र त्यो डोजरले साराका सारा करिडोर तहस नहस बनायो र सुकुम्बासीहरूलाई हामी 15 दिनभित्रमा व्यवस्थापन गर्छौँ भनेर बालेन शाहले भने। उनले संसदमा आएर पनि भने, बाढीको डुबान, बाढीको जोखिममा रहेका नागरिकहरूलाई सुरक्षित ठाउँमा लैजाने राज्यको कर्तव्य हो। हामीले ठिक छ नि त हेरौँ भन्यौँ, हामीले त्यो हेऱ्यौँ पनि। तर तपाईँहरूले देख्नुभयो अस्ति अलिकति पानी पर्दा बित्तिकै सुकुम्बासीहरूको कुन बिजोग भयो। तपाईँहरूले देख्नुभयो त्यो बच्चाको भिडियो। आज बच्चाहरूको स्थिति त्यहाँ के छ? 46-47 जना बच्चाहरू त्यहाँ छन्। ती बच्चाहरूको स्थिति के छ? बागमती थापाथलीमा बस्ने बच्चाहरू थापाथलीमा भर्ना भएका थिए, उनीहरूलाई त्यहाँबाट उठाएर किर्तिपुर लगियो, उनीहरू फेरि किर्तिपुरमा भर्ना भए, फेरि हिजो किर्तिपुरबाट उनीहरूलाई चाहिँ नि भक्तपुर पुर्याइएको छ। ती बच्चाहरूको भविष्य के हुन्छ भन्नु त? एउटा सानो बच्चा जसले आफ्नो आँखाको अगाडि आफू बसिरहेको घरमा डोजर हानेको देख्यो, त्यो बच्चाको दिमागमा यो राज्यप्रति कस्तो खालको विचार उत्पन्न हुन्छ? त्यो बच्चा जो होल्डिङ सेन्टर नामको कथित कारखाना, कथित कारागारमा लगेर राखियो, अनि त्यो बच्चा रातको 1 बजे पानीले त्यही डुबानमा पर्यो, उसको आधा शरीर डुबानमा पर्यो। त्यो बच्चाको दिमागमा के कुरा खेलिराखेको होला? के त्यो बच्चाले बालेन सरकारलाई भोलि सलाम ठोक्ला, वा त्यो बच्चाको दिमागमा क्रान्ति उत्पन्न होला र भोलि त्यो बच्चाले बन्दुक उठाएर यी शासकहरूको कन्सर्टमा ठोक्ला? त्यो बच्चाको मनस्थिति आज तपाईँले विचार गर्नुहोस् त। ती वृद्ध व्यक्तिहरूको स्थिति तपाईँहरूले विचार गर्नुहोस् त। हिजो बिहानैदेखि म होल्डिङ सेन्टरमा गएको थिएँ, त्यहाँको तमासा हेर्न लायक थियो। गृहमन्त्रीले आफ्ना लठैतहरू त्यहाँ पठाएको छ, हातमा टाटु हानेका, कपाल पालेका सुन्डा मुसुन्डाहरू चाहिँ हामी प्रधानमन्त्री कार्यालयको प्रतिनिधि भन्दै त्यहाँ पुगेका छन्। तिनीहरूको परिचय के हो? तिनीहरू कसरी राज्यका प्रतिनिधि?
हुन सक्छन्? गजडी रातभरि गाँजा खाने र बिहान भएपछि राज्यको प्रतिनिधि हुँ भनेर विभिन्न ठाउँमा अनधिकृत मान्छेहरू कसरी पुग्न सक्छन्? आज यस्ता खालका बिचौलियाहरूलाई सरकारले अँगालो हालेको छ, बिचौलियाहरूलाई आज चाहिँ राज्यका प्रतिनिधिको रूपमा पठाएको छ। यस्तो खालको आज राज्यको स्थिति छ। यस्तो खालको दारुण स्थिति सायद कुनै पनि सरकारको बेलामा भएको थिएन। हिजो राणाहरूले शासन सञ्चालन गरे, हिजो पञ्चायतहरूले शासन सञ्चालन गरे, तर यति धेरै निर्लज्ज सरकार सायदै इतिहासमा सञ्चालन भएको थिएन र त्यो आज बालेन शाहको नेतृत्वमा भएको छ। हामी चाहन्छौँ कि अझै पनि हामी चाहन्छौँ बालेन जस्ता मान्छेहरूको नेतृत्वमा यो देश अब एक दिन पनि अगाडि बढ्न सक्दैन। नयाँ नेतृत्वको आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोचोस्, रवि लामिछानेले सोचुन् कुन चाहिँ व्यक्ति अब त्यहाँ ल्याउनु पर्ने हो। तर यस्ता खालका सुन्डा मुसुन्डाहरूलाई राज्यको जिम्मा दिएर हामीले यस्ता व्यक्तिहरूलाई प्रधानमन्त्री मान्नुपर्ने, यस्ता व्यक्तिहरूलाई गृहमन्त्री मान्नुपर्ने यस्तो लज्जाजनक स्थितिबाट यो मुलुक अगाडि बढ्न सक्दैन। तिमीहरूले सञ्चालन गरेको 100 दिनको शासनले प्रमाणित गरिसक्यो। आज युवाहरूको स्थिति के छ? हामी यो भन्दैनौँ कि आज युवाहरूले आत्मदाह गर्ने कुरा सही हो, हामी यो कुरा मान्दैनौँ। राज्यको अगाडि हामी लड्नुपर्छ, हामी माइतीघरमा लड्नुपर्छ, हामी सिंहदरबारमा बसेर लड्नुपर्छ, हामी शीतल निवास पुगेर लड्नुपर्छ। हामी लड्ने हो, सङ्घर्ष गर्ने हो। आत्महत्या आत्मदाहको बाटो सही होइन। तर गणेश नेपालीको हकमा जे भयो त्यसको अपराधी को हो? के कारणले उनले आफ्नो शरीरमा पेट्रोल छर्के? यो कुरा के हामीले बुझ्नु पर्दैन? यो कुरा के राज्यमा बस्ने व्यक्तिहरूले थाहा पाउनु पर्दैन? काठमाडौँमा दिउँसभरि राइडिङ गर्ने भन्ने कुरा के यो सजिलो काम हो? मुगु जस्तो जिल्लाको मान्छे, एउटा दलितको छोरा आफ्नो आमाको उपचार गर्नुपर्नेछ, 2 वर्षको बच्चा छ, भर्खरको उसको श्रीमती छ, उसलाई आफ्नो शरीरमा पेट्रोल खनाउनु पर्ने रहर हो। उसले कति धेरै व्यवस्थापूर्वक काम गरिराखेको छ। तपाईँलाई थाहा छ काठमाडौँको कुन चाहिँ मेन रोडमा आज पार्किङ गर्ने ठाउँ छ? कुनै ठाउँमा पार्किङ गर्ने ठाउँ छैन। अनि पठाओको नामबाट, ट्याङ्गोको नामबाट राज्यले कर असुल्ने, राज्यलाई कर चाहिँ चाहिने, तर तिनै राइडरहरूले रोकेर प्यासेन्जर हाल्ने ठाउँ चाहिँ राज्यले यकिन गर्नु पर्दैन, राज्यले त्यस्तो ठाउँ दिनु पर्दैन। अनि एक सेकेन्ड पनि रोकिन नपाउने चालक बसिरहेको छ, ऊ बाइकमै बसिरहेको छ, बस्दा बस्दै व्हील लक गरिदिएको छ। यो कहीँ मानवीयता हो? यसमा कहीँ तपाईँले मानवता देख्नुहुन्छ? यो कहीँ मान्छेले मान्छेलाई गर्ने व्यवहार हो? यो कुरा कसले सिकाएको हो? हिजो बालेन मेयर हुने बेलामा यो कुरा सिकाएको होइन। उनले राजु पाण्डे जस्ता महानगरको जिम्मा लगाएर त्यस्तै खालको ट्रेन दिएर छोडेको होइन। आज तिनै प्रहरीहरूले गणेश नेपालीको हत्या गरेको होइन। सरकारले लुकामारी खेलिराखेको छ। कतिसम्म लाचार भन्नुहुन्छ भने 60% जलेको भनेको त्यो माइनर जलाइ हो एक प्रकारले। तपाईँ किर्तिपुरमा गएर बुझ्नुहोस्, त्यसलाई समयमा उपचार गरेको भए उपचार हुन सक्ने सम्भावनाहरू थियो। ऊ जलिराख्यो, प्रहरीहरू तमासे भने, त्यहाँ उपस्थित मान्छेहरू तमासे भने 15 मिनटपछि उसलाई प्रहरीले अपराधीलाई घिसारेको जस्तो घिसारेको छ। त्यति धेरै जलेको मान्छे, तपाईँ एकैछिन विचार गर्नुहोस्, हाम्रो औँला थोरै पनि सलाइको काँटीले पोल्यो भने कति धेरै दुख्छ। उसको 60% जलेको शरीरलाई प्रहरीले अपराधी जस्तो घिसारेर हिँडालेको छ। त्यसको चोट उसको मुटुसम्म कति पुग्यो होला। उसलाई बर्निङ सेन्टर किर्तिपुरमा लैजाने हो कि वीर हस्पिटलमा लैजाने हो? उसलाई वीर हस्पिटल पुर्याइएको छ। 4 घण्टासम्म उपचार नगरिकन राखिएको छ। 4 घण्टासम्म उपचार नगरेपछि के हुन्छ हालत भन्नु त? हिजो झलनाथको श्रीमती 80% जल्नु भएको मान्छे पनि बाँच्नु भएको होइन र? अनि उपचार नगर्ने 4 घण्टासम्म राखियो। ऊ व्यक्ति हामी सुन्दैछौँ राति नै गणेश नेपालीको निधन भएको छ। तर यिनीहरूले यति धेरै तमासा, यति धेरै तमासा देखायो। कहिले एयरपोर्टको भिडियो हालेको छ, कहिले हस्पिटलको भिडियो हालेको छ। नाटक भारतमा हामी पुर्याउँछौँ भनेर अनेक न्युजहरू बाहिर हालेको छ, जबकि भित्र मान्छेको निधन भइसकेको छ। यिनीहरूले साँच्चीकै उपचार गर्नको लागि हो, तपाईँहरूलाई त्यस्तो लाग्छ? एकजना जेनजी आन्दोलनको लिजा अधिकारी नामको बहिनी उनको टिचिङ हस्पिटलमा उपचार नहुने भएपछि टिचिङले वक्तव्य निकालेर भारत लैजानु भनेको छ। यही सरकारले भन्यो भारतमा उपचार गर्ने हाम्रो सरकारको नीति छैन। त्यो बहिनीले अहिले चन्दा उठाएर आफ्नो उपचार गरिराखेको छ। अनि तपाईँ विश्वास गर्नुहुन्छ यिनीहरूले गणेश नेपालीलाई चाहिँ भारतमा लैजाँदै थिए भनेर? यति धेरै स्टन्ट, यति धेरै नाटक, यति धेरै बदमासी यो यही सरकारबाट मात्र सम्भव छ, यो सुदन गुरुङबाट मात्र सम्भव छ, यो बालेन शाहबाट मात्रै सम्भव छ। यस्ता नालायकहरूलाई एक दिन पनि यो राज्यमा, यो सत्तामा टेक्ने कुनै पनि अधिकार छैन। हामी सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छौँ, हामी जति धेरै ढिला गर्छौँ त्यति धेरै यिनीहरूले हामीलाई भुमरीमा पार्नेछन्, त्यति धेरै यो देशमा गृहयुद्ध निम्ताउने षड्यन्त्रहरू हुँदैछ। यिनीहरूले अब संविधान संशोधनको नाटक गर्दैछन्। यिनीहरूले यो प्रस्ताव बाहिर ल्याउन बित्तिकै यो देशमा चोक चोकमा आगो बल्नेवाला छ। यही बाल्नकै लागि आज अमेरिका जस्ता, आज अमेरिकन युथ काउन्सिल जस्ता, आज बारबारा फाउन्टेन जस्ता, आज फ्री तिब्बत मुभमेन्ट जस्ता, आज तिब्बत ओरिजिन ब्लड नाम गरिएका कथित अपराधीहरूका संस्थाहरूले यो देशमा षड्यन्त्र गर्दैछन् र त्यो षड्यन्त्रको शिकार आम नेपाली जनता हुँदैछौँ। यो कुरा बेलैमा बुझौँ, समय छ, समयमै हामीले बुझेनौँ भने नेपाली जनताको भविष्य अन्धकारतर्फ धकेलिनेछ। यही कुरा यहाँहरूसँग अनुरोध गर्दै म तुरुन्त गणेश नेपाली उहाँको परिवारमाथि अभद्र व्यवहार अहिले पनि भइराखेको छ, त्यो तुरुन्त बन्द होस्, उनलाई क्षतिपूर्ति दियोस्, त्यो घटनाको निष्पक्ष छानबिन होस्, यो कुरा माग राख्दछौँ। र सुकुम्बासीको अब योभन्दा दोस्रो पीडा हुन्छ भने अब हामी जस्ता मान्छेहरू तुरुन्तै यो सरकारको विरुद्ध, यो सत्ताको विरुद्ध, यो व्यवस्थाको विरुद्ध हामी नै बम बोकेर हिँड्नुपर्ने, हामी नै बन्दुक बोकेर हिँड्नुपर्ने दिन नआओस्। यही कुरा यहाँहरूको बीचमा राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु।